बिहान उदाउने सूर्य साँझ पड्या बुड्ने, त्यो तम्रै मायाले हो कि हो, यो कलेजी चुन्या मैना, यो कलेजी चुन्या। फेराको फेरै छ, फेराको फेरै छ, काट्याको सरकारी बाटो, भरोसा तेरै छ, भरोसा तेरै छ, जहाँ जल्लाई मौरीका राना।
सानो घरको सानो मान्छे सानै कुरो गर्छ। हेलो दर्शक अनि नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म प्रकाश थापाको एक मुष्टै दर्शन अनि नमस्कार भन्न चाहे। देश विदेशमा छरिएर रहनुभएका आमा बुवा दिदीबहिनी जति पनि हुनुहुन्छ, एक मुष्टै हाम्रो नेपाली भिडियो युट्युब च्यानलमा स्वागत गर्न चाहेँ। आज भने हुनुहुन्छ कमलाजी, आज हाम्रो कमला चुनारजी हुनुहुन्छ आज हाम्रो साथमा। गएको भिडियो पनि एकदमै माया गरिदिनु भएको छ, धेरैले मन पराइदिनु भएको छ। आज यो भिडियो पनि एकदमै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै आशावादी पनि छौँ। र आज भने उहाँले आफ्नो गाउँघरलाई झल्किने एउटा पश्चिमेली एउटा गीत गाउँछु भन्नुभएको छ। एकैछिनमा उहाँलाई म यो भिडियोमा welcome गराउँछु। अनि प्लिज के कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु भने पक्कै पनि नबिर्सनु होला। ओके कमला चुनारजी, तपाईँलाई स्वागत छ, welcome.
नमस्कार, धन्यवाद।
Thank you so much. अनि के छ तपाईँको हालखबर?
एकदम ठिक छ, तपाईँहरूको सुन्नु?
एकदम ठिक छ, हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ है। के कस्तो छ त आज हामी के सुन्न सक्छौँ?
आज हाम्रो सुदूरपश्चिमेली समाजमा मेल खाने एउटा देउडा गीत गाउन चाहन्छु।
एकदमै आज जति पनि सुदूरपश्चिमेली हुनुहुन्छ है, उहाँहरूको सायद मनमुटु छुन पनि सक्छ। उहाँको भोइस एकदम राम्रो छ, एकदम ट्यालेन्टेड हुनुहुन्छ। फेरि पनि हामी एकदम सुमधुर धुनमा उहाँको एउटा स्वरमा अर्को गीत सुन्न गइरहेका छौँ है। गएको भिडियो जस्तो एकदमै माया गरिदिनु होला भन्न पनि चाहेँ। ओके, कन्टिन्यू गर्नुहोस्।
सर्वप्रथम त तपाईँ लगायत भिडियो वाच गरेर बसिरहनुभएका सम्पूर्ण मिडियाहरूमा मेरो नमस्कार भन्न चाहन्छु। म आफ्नो सुदूरपश्चिमेली समाजमा मेल खाने एउटा देउडा गीत सुनाउन चाहन्छु। यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेराको फेरै छ, फेराको फेरै छ, काट्याको सरकारी बाटो, भरोसा तेरै छ, भरोसा तेरै छ, जहाँ जल्लाई मौरीका राना, भरोसा तेरै छ, भरोसा तेरै छ, जहाँ जल्लाई मौरीका राना।
Okay, thank you so much है। अलिकति सर्टमा गाउनुभयो उहाँले एकदमै, र पनि छोटो मिठो गाउनु भएको छ, एकदमै राम्रो गाउनु भएको छ है। अनि के छ तपाईँको हालखबर, अनि के कस्तो भइरहेछ? गएको भिडियो नि गऱ्यो, यो भिडियो नि गर्दैछौँ, अनि कस्तो लागिरहेछ आफूलाई, कस्तो फिल गर्नुभएको छ?
एकदम राम्रो लागेको छ। म नेपालमा र भिडियो वाच गरेर बसिरहनुभएका मिडियाहरूलाई पनि भन्न चाहन्छु कि मेरो भिडियोलाई यदि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु तपाईँ लगायत। अनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो गीतलाई यदि लाइक गरेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much. हाम्रो नेपाली भिडियो युट्युब च्यानल छ है, यो युट्युब च्यानल मार्फत उहाँको भिडियोहरू ब्याक टु ब्याक आइरहेको छ, आइ पनि राखेको छ। अनि धेरै माया गरिदिनु भएको छ, यसलाई पनि धेरै माया गरिदिनु होला भन्न पनि चाहेँ है। एकदमै ट्यालेन्टेड हुनुहुन्छ उहाँको, यो उहाँको प्रतिभालाई एकदमै हामीले हृदयदेखि नै रेस्पेक्ट गर्नुपर्छ भन्ने भन्छु है, भन्न चाहन्छु। अनि एकदमै राम्रो छ उहाँको प्रतिभालाई तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने एकदमै हामी आशावादी पनि छौँ। म एकदमै मिहिनेत गरेर उहाँको बस्ने ठाउँहरूमा पनि भिडियो लिने अलि अप्ठ्यारो भइरहेछ है, उहाँको सिचुएसन नै त्यस्तै छ। हामी धेरै मिहिनेत गरेर माथि अहिले उहाँको घरको माथिल्लो तलामा हामी छतमा छौँ अहिले है, टेरेसमा छौँ। एकदमै गाह्रो छ भिडियो लिनु पनि एकदम गाह्रो भइरहेछ। हामीले धेरै मिहिनेत गरेर धेरै टाइम लगाएर यो भिडियो अहिले मेन्टेन गरिरहेका छौँ। जे जसरी हुन्छ तपाईँहरूले राम्ररी सुनेर अनि लाइक कमेन्ट सब्सक्राइब गरेर आफन्तीजनहरूलाई पनि पक्कै पनि सेयर गर्नु पनि नबिर्सनु होला भन्न चाहेँ। ओके, हामी अर्को गीत सुन्छौँ।
आउँछु भनी निष्ठुरीले भर किन पार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु।
Okay, thank you so much. सुनिसक्नु भएको छ दर्शकबिन, जति पनि भिडियो वाच गरिराख्नु भएको छ अहिले एकदमै राम्रो छ उहाँको प्रतिभा, एकदम भोइस क्वालिटी पनि एकदमै राम्रो छ। उहाँले कुनै क्लासहरू पनि लिनुभएको छैन र पनि एकदमै राम्रो क्वालिटी छ उहाँको है। उहाँले तपाईँहरू जस्तो साथ सपोर्ट पाउनुभएछ भने पक्कै पनि उहाँले एक दिन राम्रो प्लेटफर्म हासिल गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। हामीले पनि सपोर्ट गरिरहेका छौँ।
रेखा जोशीको गाना गाउँछु दान्दोलाई।
ओके, यसै गरी फेरि अर्को पनि गीत गाउँछु भन्नुभएको छ उहाँले है। ल ओके, हामी अर्को गीत पनि सुन्छौँ। के कस्तो लाग्छ प्रतिक्रिया भनिदिनु भने अवश्य नबिर्सिनु होला। ओके
म सुदूरपश्चिमेलीमा रेखा जोशीको एउटा गाना गाउन चाहन्छु। उहाँको धेरै मनपर्छ, मेरै गाउँठाउँको हुनाले के हो दाइ, त्यही भएर म उहाँको गाना एउटा गुनगुनाउन चाहन्छु। बिहान उदाउने सूर्य साँझ पड्या बुड्ने, त्यो तम्रै मायाले हो कि हो, यो कलेजी चुन्या मैना, यो कलेजी चुन्या, जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जुन ठाउँमा बसाइ सरे नि जन्मेकै घरको अभाव, जन्मेकै घरको अभाव।
okay, thank you so much. एकदमै सुमधुर हुनुहुन्छ उहाँको, एकदमै राम्रो छ भोइस क्वालिटी है। त्यसलाई भने म एकदम heartily thank you so much नै भन्न चाहन्छु उहाँलाई पनि। उहाँ लगायत उहाँको आफन्तीजनहरू पनि एकदमै अब सपोर्ट गर्न चाहिँ सबैले खोजिराख्नु भएको छ। र आर्थिक समस्या त्यस्तै अब उहाँको अब त्यति हाइफाई फ्यामिली पनि हुनुहुन्न, एकदमै नर्मली हुनुहुन्छ, एकदमै सानो घरको फ्यामिली हुनुहुन्छ है। र पनि कतैबाट साथ सपोर्ट नपाउनुको कारण उहाँ आज अगाडि बढ्न सक्नु भएको छैन। पक्कै पनि तपाईँहरू जस्तो दयालु मनमुटु भएको हातहरू साथहरू अनि मायाहरू पाउनुभएछ भने पक्कै पनि एक दिन राम्रो ठाउँमा पुग्न सक्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ? हामी आज भिडियोको अन्तिममा छौँ। एकदमै आज हेर्ने अडियन्सहरूलाई पनि एकदमै आज मनोरञ्जन भयो जस्तो लाग्छ है मलाई। एकदमै मनोरञ्जन लिएर पनि राख्नु भएको होला, त्यसको लागि thank you so much. By the way, कुनै ठाउँमा मिस्टेकहरू भयो होला, त्यसको लागि सो सरी पनि भन्न चाहेँ। हामी एकदम हतार हतार भिडियो बनाइरहेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँको भिडियो, तपाईँको भोकलहरू सुनिरहेको अहिलेसम्म सुनेर साथ दिने अडियन्सहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मेरो भिडियोहरूलाई यदि हजुरहरूले मन पराइदिनु होला भन्न चाहन्छु। मन पराएपछि उहाँहरूको साथ सपोर्ट पाएपछि कि अगाडि बढ्न चाहन्छु कि भन्ने मेरो चाहना छ। तर साथ सपोर्ट नपाएर म अलि पछाडि नै छु। अरू आर्थिक स्थिति पनि त्यस्तै छ, गरिब फ्यामिलीमा धेरै आर्थिक स्थिति ज्यादा पनि छैन। अनि त्यही भएर इन्डियामै बसी बसाइ छ, मजबुरीले के गर्ने, गरिब मान्छेको गरिबै कथा भने जस्तै छ।
Okay, thank you so much. उहाँको एकदमै दुःखलायक कथानायक छ उहाँको है। उहाँ एउटा आउट कन्ट्रीमा, एउटा इन्डियामा हुनुहुन्छ, सुरत भन्ने ठाउँमा है। एकदमै दुःख कष्ट गरेर उहाँले आफ्नो घर फ्यामिलीहरूलाई एकदमै मेन्टेन गर्न पनि गाह्रो भइरहेको छ, घर खर्च चलाउनु पनि एकदमै गाह्रो छ भनिराख्नु भएको छ है। सो यो भिडियो मार्फत तपाईँले हेर्न सक्नु।